सिंहदरबार गाउँ गाउँमा आयो, यो भनाई देशमा संघीयता आएसँगै अधिकांश नेताहरूले भाषण गर्दा व्यक्त गर्ने भनाई हो। तर स्थानीय तहको निर्वाचन भएको 2 वर्ष बितिसक्दा समेत गैँडाकोट नगरपालिकाका 11वटा ओडामा अझै ओडा कार्यालय बन्न सकेका छैनन्। केही ओडामा भवन शिलान्यास गरिएका छन् भने धेरै ओडामा कार्यालय बन्न सकेको छैन। गैँडाकोट 14 ओडा अध्यक्ष कोकिसरा राणा मगरको भनाइबाट पनि थाहा हुन्छ कि कार्यालय नहुँदा कार्य सम्पादनमा कतिको असहज छ भनेर।
सबै वार्ड एकै ठाउँमा छ, 4वटा वार्ड। अब कुनै पनि मिटिङ बस्नु पर्दाखेरि मेलमिलाप समिति छ हाम्रो, कुनै झगडाहरू मिलाउँदा पर्दाखेरि त्यसमा चाहिँ हामीलाई एउटा अलि राम्रो भवन छैन, त्यसमा आएको मान्छेहरू बस्नु नपाउने, अब कुनै पनि मिटिङ राख्दा त्यसमा बस्ने ठाउँ नहुने, एकदम मलाई त एकदम आवश्यक। अहिले त अलि हामी अलिक टाढै बसेछौँ, त्यसमा चाहिँ सानोतिनो समस्याहरू भन्न चाहिँ अलिक गाह्रो भएछ। अब उनीहरूलाई जानु पनि अलि असुविधा भएको हुनाले वार्डको त मलाई एकदम जरुरी।
ओडा अध्यक्ष मगरले जस्तै ओडा नम्बर 15 का ओडा अध्यक्ष रामकुमार श्रेष्ठले पनि यस्तै गुनासो गर्नुभएको छ। परिवर्तित संरचना अनुसार भौतिक व्यवस्थापन गर्न नसक्दा ओडा कार्यालयको दैनिकी कामकाज प्रभावित हुने गरेको श्रेष्ठले बताउनुभयो। उहाँले ओडा कार्यालय नहुँदा आफूले भन्दा धेरै ओडावासीले समस्या भोग्नु परेको गुनासो गर्नुभयो।
मलाई त अब म एक्लै आउनमा त मलाई धेरै त्यस्तो दुविधा त थिएन। मेरा वडाका सेवाग्राहीहरूलाई यहाँ आउनलाई असुविधै छ, किनभने हाइवेको लाइन बाटो छ, गाडीको एकदम धेरै बिजी बाटो भएको छ, बुढाबुढी आउनुपर्छ, अपाङ्गहरू आउनुपर्छ। सबभन्दा त हाम्रो वडाका वासीहरूलाई नै दुःख भएको मैले महसुस गरेको छु र मैले अब हाम्रो कार्यकालमै वडा कार्यालय र स्वास्थ्य चौकी त्यही स्थानमा बनाउने विचार लिएको छु।
छुट्टै वडा कार्यालय नै नभएपछि विषयगत शाखा व्यवस्थापनमा समेत समस्या भएकाले सेवा प्रभावित भएको गैँडाकोट नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष पदमलाल पौडेलको भनाइ छ। आफ्नै वडामा वडा कार्यालय नहुँदा विकासको काम पनि छिटो हुन नसकेको पौडेलले बताउनुभयो।
जनप्रतिनिधिहरूलाई मिटिङ सिटिङ अघि पछिको काममा जुटाउन गाह्रो हुने, पहिलाभन्दा अहिले वार्ड अध्यक्ष मात्रै एक्लै काममा हिँड्नुपर्ने देखिन्छ। वडा कार्यालय भयो भने हामीलाई चाहिँ उपभोक्ता समितिको बैठक, सामाजिक क्रियाकलाप सबै वडाबाट गर्न सकिने भयो नि। अब फिल्डमै जाने, फिल्डबाट काम गरिदिने गरेर अफिसमा मान्छेहरू आइरहेको हुन्छ, काम खोजिरहेको हुन्छ। यता उपभोक्ता समितिको बैठक सैठक भेला विकास निर्माणको जस्तो अब आज बिहानै म बिहान 5 बजीबाट काम सुरु गरेँ होइन, बेलुकासम्म काम गर्दा बडा थकित हुने रहेछ।
ओडामा ओडा कार्यालय नहुँदा जनप्रतिनिधिलाई मात्रै होइन सेवाग्राहीलाई पनि असहज भएको छ। सिंहदरबार भित्रको अधिकार गाउँ गाउँमा पुर्याउने उद्देश्यका साथ सम्पन्न 3 तहको निर्वाचनपछि उत्साहित जनता स्थानीय तहको कार्यालय व्यवस्थापनमै समस्या देखेपछि निराश बनेका छन्। आफ्नै ओडामा कार्यालय नहुँदा थोरै समयमा हुने कामलाई धेरै समय खर्चिनु परेको गैँडाकोट 14 भागरका मेघना सापकोटाको गुनासो छ।
आफ्नो वडाभन्दा बाहिर वडा भइसकेको बेलामा त्यहाँ गएर आउँदाखेरि टाइमको लस त हुन्छ नै। यहाँ त पहिलोचोटि आउनेहरू धेरैजना फर्केर जानुभएको छ। बिहान आएको काम कसरी कहाँ कसरी गर्नुपर्ने भन्ने थाहा नपाएर फर्कनु भएको छ। यदि आफ्नो वडामा नै कार्यालय हुन्थ्यो भने सायद त्यहाँ छेउछाउ कसैले पनि सपोर्ट गर्न सक्ने मान्छेहरू हुन सक्थ्यो होलान्। आफ्नै वडामा भएको भए यतिखेरसम्म एउटा काम सिद्ध्याएर मैले उहाँ घर अर्को काम गर्न गइसकेका हुन्थेँ। म त्यसैको लागि सायद अब 1-1.5 घन्टा बढी नै बस्नुपर्ने हुनसक्छ।
गैँडाकोट नगरपालिकाको 18वटा ओडा मध्ये 3वटा ओडामा मात्रै ओडा कार्यालय पुगेको छ। ओडा नम्बर 1, 3 र 18 ले आफ्नै ओडा कार्यालय प्रयोग गर्दै आएका छन्। 2ले भाडाको घरमा कार्यालय सञ्चालन गर्दै आएको छ। अन्य ओडामा ओडा कार्यालय नहुँदा स्थानीय र जनप्रतिनिधि सबैले कार्य सम्पादनमा असहजता भएको बताउँदै आएका छन्।